सडक सुधारको काम सुरु भएसँगै यातायातका साधन रोकेर काम थालिएको नारायणगढ मुग्लिन सडक खण्डमा बाटो निर्माणको काम सकिए पनि पहिरोले दुःख दिन थालेको छ। पानी पर्न सुरु हुने बित्तिकै पहिरो खस्न थाल्ने नारायणगढ मुग्लिन सडक खण्डमा जुनसुकै बेला पहिरोको जोखिम रहेकाले पहिरो हटाउने साधन तयारी अवस्थामा राख्नुपर्छ।
हामी जस्ता हजारौँ यात्रुहरू अलपत्र परेको अवस्थामा छ। यसलाई कसरी हुन्छ? यो सरकारले यो ठाउँमा सधैँभरि जतिखेर पनि पानी परेको अवस्थामा यतिखेर यहाँनिर पहिरो जाने सक्ने सम्भावना भएको हुनाले यस्ता साधनहरू चाहिँ स्ट्यान्ड बाई राख्नुपर्छ भन्ने मेरो मान्यता।
नारायणगढ मुग्लिन सडक खण्डको विभिन्न 26 स्थानलाई पहिरो जोखिम क्षेत्रको रूपमा लिएको छ। यो सडकमा पहिरो गएर लामो समयसम्म सवारी साधन अवरुद्ध हुँदा अप्ठ्यारो पर्ने भएकाले एकतर्फी रूपमै भए पनि चाँडो सडक खोल्नुपर्ने यात्रुहरू बताउँछन्।
यो वर्षेनी यो समस्या हाम्रो यहाँको भइरहेको छ। तर एकतर्फी बाटो होइन खोलाएर हामीलाई चाहिँ अलिकति सजिलो हुन्थ्यो। अफिस टाइममा गएर आफ्नो कामहरू अब एक दिन छुट्टी मिलाएर आएको छ। अब अहिले काम गरेर फेरि भरे पुग्यो भने त हामीलाई त अप्ठ्यारो पर्छ।
राजधानीलाई तराईसँग जोड्ने लाइफलाइनको रूपमा रहेको यो सडक एकैछिन रोकिँदा समेत सवारी साधनको लाइन लामो हुने गरेको छ। पहिरो जाने सम्भावित ठाउँमा प्रहरी परिचालन गरिनुका साथै सवारी साधनलाई सुरक्षित स्थानमा रोकिने व्यवस्था गरिएको छ।
हामीले नर्मली अब बाटो नर्मल छ भने उहाँहरूलाई हामी त्यहाँ प्रहरी ठाउँ ठाउँमा खटेर हामी पास गराइदिन्छौँ। र तपाईँले भने जस्तै अहिले तत्काल काहीँ पहिरो जाने सम्भावना भएको 3-4 ठाउँ हामीले त्यो उल्लेख गरेर त्यहाँनिर चाहिँ हामीले यो सामग्रीहरू राखेका छौँ।
सडक सुधारको नाममा अवैज्ञानिक रूपमा जथाभावी तरिकाले पहाड काट्दा नारायणगढ मुग्लिन सडक खण्डमा पहिरोको जोखिम बढ्न गएको हो। विभिन्न स्थानबाट गन्तव्यका लागि हिँडेका यात्रुहरू भगवान भरोसामा उक्त सडकमा यात्रा गर्न बाध्य भएका छन्।
देशको राजधानी काठमाडौँलाई तराईसँग जोड्ने लाइफलाइनको रूपमा रहेको मुग्लिन नारायणगढ सडक खण्डको विकल्पको रूपमा यात्रुहरूले यात्रा गर्न पाएमा आफ्नो काम सहज हुने विश्वास व्यक्त गरेका छन्। आनन्द पोखरेल, चितवन।